नमस्कार, म भारत विश्वकर्मा। पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको मिति नजिकैसँगै नेकपा एमालेमा भावी नेतृत्वका बारे पार्टीभित्र तीव्र बहस सुरु भएको छ। मङ्सिरको 27 गतेदेखि सुरु हुने एमालेको महाधिवेशन मार्फत पुनः अध्यक्ष पदमा तेहराउने तयारी गरेका केपी शर्मा ओली विरुद्ध विपक्षी खेमाले प्यानलै बनाएर प्रतिस्पर्धा गर्ने तयारी गरिरहेका छन्। गत शुक्रबार विद्वान वर्गसँगको अन्तर्संवाद कार्यक्रममा अध्यक्ष ओलीले आगामी महाधिवेशन र त्यसले गर्ने केही प्रक्रियागत कामको रूपरेखाका बारे अभिव्यक्ति दिएका थिए। ओलीको उक्त अभिव्यक्तिपछि एमाले महाधिवेशन र भावी नेतृत्वका बारेमा चर्चा हुनुका साथै ओली प्रवृत्तिको चर्को विरोध भइरहेको छ। ओलीले महाधिवेशन हलमा नीति र नेतृत्वका बारेमा कुनै छलफल नहुने भनेर एकतर्फी घोषणा गरेका थिए। मैले महाधिवेशनलाई एकतर्फी सम्बोधन गर्ने हो, त्यो निर्देशनात्मक सम्बोधन हुन्छ, अध्यक्ष ओलीले भनेका थिए। ओलीको यही अभिव्यक्तिलाई लिएर अहिले एमाले नेता कार्यकर्ताभित्र खैलाबैला मचिएको छ। महाधिवेशनमा ओलीको विकल्पमा एमाले भित्रका 10 बुँदे पक्षधर र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षधरले अलग प्यानल बनाउने र ओलीसँग प्रतिस्पर्धा गर्ने गृह कार्य गर्दै आएका छन्। यही बेला अध्यक्ष ओलीको अभिव्यक्तिलाई लिएर नेता ईश्वर पोखरेलले अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, योगेश भट्टराई लगायतका नेताहरूले हुकुम प्रमाङ्गीको संज्ञा दिएका छन्। खास गरी गत भदौ 23 र 24 गतेको परिवर्तनलाई नस्वीकार गरेका ओलीले अझै पनि विदेशी षड्यन्त्र भनेर व्याख्या गर्दै आइरहेका छन्। आन्दोलन हुँदा देशको कार्यकारी भूमिकामा रहेका ओलीले त्यति ठूलो विध्वंस हुँदा समेत किन र कसरी सूचनाविहीन हुन पुगे? पार्टीभित्रका नेताहरूले खोजेको जवाफ ओलीले अझै दिन सकेका छैनन्। बरु एकहोरो रूपमा ओलीले अमूर्त शक्तिहरूलाई नै दोष दिएर उम्कने प्रयास गर्दै आएका छन्। यसमा धेरैजसो सचिवालय सदस्यहरूले पनि बैठकमा आपत्ति जनाएका छन्। त्यति मात्र होइन, जेनजी आन्दोलनको स्पिड पार्टीहरूमा रूपान्तरण र पुस्तान्तरण हो भन्ने विषयलाई समेत ओलीले नजरअन्दाज गर्दै आइरहेका छन्। त्यसलाई नजरअन्दाज गर्दै ओलीले पार्टी नेतृत्व नछाड्ने र संसद पुनर्स्थापनालाई जोड दिइरहेका छन्। ओलीको यही जोडबलका कारण एमाले बाहेक सबै पार्टी निर्वाचनको पक्षमा लाग्दा एमाले एक्लो बृहस्पति जस्तो संसद पुनर्स्थापनाको रटन लगाइरहेको छ। ओलीको यो रटानले एमाले ठूलो दुर्घटनामा पर्न सक्ने कतिपय नेता कार्यकर्ताहरूको बुझाइ र विश्लेषण छ। ओलीका यस्तै अभिव्यक्ति र प्रवृत्तिको जवाब दिँदै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले शुक्रबार महाधिवेशनमा नीति र नेतृत्वका बारेमा बहस गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लामो वक्तव्य पोस्ट गर्दै नेता पोखरेलले मुलुक सङ्कटको अवस्थाबाट मुक्त नभइसकेको बताएका छन्। मङ्सिरमा हुने 11औं महाधिवेशनमा आफू बोल्ने र थप छलफल नहुने भन्ने ओलीको अभिव्यक्तिलाई लिएर लक्षित गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले महाधिवेशनमा बहस हुने बताएका हुन्। भदौ 23 र त्यसपछि उत्पन्न परिस्थितिको गम्भीर समीक्षा गरी नयाँ कार्यदिशाका साथ अघि बढ्नुपर्ने आवश्यकता छ। तसर्थ आगामी 11औं राष्ट्रिय महाधिवेशनमा राजनीतिक प्रस्ताव, साङ्गठनिक प्रस्ताव, विधान लगायतका विषयमा थप बहस र नयाँ निष्कर्षको आवश्यकता देखिएको पोखरेलले लेखेका छन्। उनले पार्टीको मार्गदर्शक सिद्धान्त, जनताको बहुदलीय जनवादले निर्दिष्ट गरेको विचार र मान्यता अनुसार बहसमा सहभागी भएर नयाँ निष्कर्षमा पुग्नका लागि महाधिवेशन प्रतिनिधिहरूको भूमिका रहेको भन्दै उल्लेख गरेका छन्। महाधिवेशन प्रतिनिधिहरूको छनौट मङ्सिर 13 गते देशैभर एकै दिन हुँदैछ। जबजको सङ्गठनात्मक सिद्धान्त अनुसार उत्साह र निर्भयताका साथ प्रतिनिधि छनौटमा सहभागी बन्न सम्पूर्ण पार्टी सदस्यलाई अपिल गरेका छन्। उनले इतिहासका हरेक राष्ट्रिय सङ्कट र अप्ठ्याराहरूमा जिम्मेवार भूमिका निर्वाह गर्दै मुलुकमा सकारात्मक निकासका लागि एमाले नेतृत्व गर्दै आएको बताएका छन्। उनले विधान महाधिवेशनबाट राजनैतिक प्रतिवेदन, साङ्गठनिक प्रस्ताव, विधान संशोधन प्रस्ताव लगायतका दस्तावेज पारित गरेको स्मरण गरे। भदौ 23 र 24 पछि परिस्थितिमा व्यापक परिवर्तन आएको छ। पोखरेलले भनेका छन्, राजनीतिक अवस्था, राजनीतिक दल, सरकार, संसद जस्ता संरचना र संस्थाहरू समेत हिजोको अवस्थामा छैनन्। यस्तो अवस्थामा हिजोका हाम्रा कतिपय निष्कर्षले वर्तमान र भविष्यलाई सही ढङ्गले मार्गनिर्देशन गर्न सक्दैनन्। हामीले आफूलाई अद्यावधिक गर्न आवश्यक छ। बदलिँदो परिस्थितिको गम्भीर समीक्षा हुनुपर्ने र नयाँ कार्यदिशाका साथ अघि बढ्नुपर्ने पोखरेलको भनाइ छ। ईश्वर पोखरेलको यो भनाइलाई यसरी पनि बुझ्न सकिन्छ कि आगामी महाधिवेशनबाट निर्विरोध रूपमा तेह्रिने ओलीको सपना सजिलै पुरा हुँदैन। हवस् त, यो विषयका साथ आजका लागि बिदा हुन्छु। अर्को विषयका साथ पुनः उपस्थित हुनेछु। नमस्कार।